म पनि प्रकृति प्रेमी। अलि डिलमुनि पस्नु बेर। आज यो पार्लरले के मेरो बेइज्जत गरेको।
ल।
यहाँनिर चाहिँ उनको स्वेटरमा के पो मेरुना मगरले भाका दिएको। Hello hello, welcome to my Lungma vlog. आज चाहिँ हामी माथितिर घुम्न जाँदैछौँ नानीहरूलाई लिएर। साह्रै गर्मी छ नि त, अनि हावा खान जान लागेको। भोलिदेखि बच्चाहरूको स्कुल लाग्दैछ, त्यही भएर मैले लुगा लगाइवरी तयार भइसकेको छु साथीहरू। तर मेरो कपाल चाहिँ माथि गएर हल्का बनाउनु पर्यो भनेर म चाहिँ यत्तिकै निस्किन लागेको। मेरो कपाल चाहिँ यस्तो बनेको छ। हामी चाहिँ हिँडिसक्यौँ साथीहरू। आज चाहिँ मौसम ठिकै छ, यता तल पनि शीतलै छ, तर पनि जाँदैछौँ। नानीहरू चाहिँ अटोमा जाँदैछन्, हामी चाहिँ स्कुटीमा जाँदैछौँ। हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला है साथीहरू। पो त भ्यू टावरै थाहा रहेन रहेछ। ओइ, जुम्राको तालमा के हिँडेको? अलिक कुद। माथितिर चाहिँ हल्का बादल लागिरहेको रहेछ साथीहरू। आज चाहिँ पानी नपर्दिए हुन्थ्यो, मौसम कस्तो हुने हो थाहा छैन। सुरेश दाइ पनि आउँदै हुनुहुँदो रहेछ। हाम्रो भान्जाको मामा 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 भन्दै सोच्दै हुनुहुन्थ्यो सागर भान्जाले।
चेम्जोङ अटो।
चेम्जोङ अटो आउँदै हुनुहुन्छ। ल है साथीहरू, आजको मौसम चाहिँ यस्तो छ,
जति माथि आइयो यस्तो
ठ्याक्कै लेक लागे ए के पो बर्खा लागेको जस्तो मौसम छ। बादलहरू उडिराखेको छ, हरियो हरियो सिनहरू छ, मध्यम बर्खा भएको छ। फुलको सिजन आएछ, लिली फ्लावरको पालो रहेछ। चाहिँ सुम्निमा चोक आइपुग्यौँ। आउँदा आउँदै हामी खासमा घर जाँदाखेरि यहाँदेखि ओह्रालो जान्छौँ हाम्रो घर जाँदा। यहाँको नर्सरी हटाएछ। माइत चाहिँ हिँडेर जाँदा चाहिँ साथीहरू त्यो सुम्निमा चोकदेखि आएर यहाँदेखि उकालो उकालो
त्यो
अहिले त रोडै रोड छ, त्यही भएर केही थाहा हुँदैन।
लायारुङ खिम बनाएको छ नि, यहाँदेखि मासतिरदेखि तल जानुपर्छ हेर्न।
त्यही हो। बेगुनी फ्लावरको सिजन आयो। येल्लो यो ब्ल्याक कस्तो बबाल फुलेको छ। यो कलर चाहिँ मलाई मनपर्छ हौ। चाहिँ ठ्याक्कै कान्छी दोकान हो साथीहरू। ऊ त्यो घर चाहिँ हिजो अस्ति टिकटकमा भाइरल भएको थियो। एसवाई प्लाईको अहिले चलेको एसवाई प्लाई हो नि त। ऊ पर हामी जान लागेको चाहिँ बादल उड्दै गरेको ठाउँमा। तर आज धेरै मान्छे गइरहेको देख्दै थिएँ मैले। साथीहरू, मेरो नानीहरू अघि गइसक्यो, हामी चाहिँ अब मात्रै जाँदैछौँ। हेर्नुहोस् साथीहरू, कति राम्रो सिन छ। मोबाइल पो बेकामी छ त हौ। यहाँ माथि आलु किन्दै हुनुहुन्छ। गाइजहरू पर हिँडेर जाँदैछ, बिचरमा गाडी चल्दैन होला। इह, यो उकालो आउने मेरो माइत हिँडेर जाँदाखेरि के साथीहरू, यसलाई के भन्छ बाबा?
कुन रामकर्णे?
यो रामकर्णे भन्ज्याङ। यहाँ रामकर्णेदेखि यस्तो पर जानुपर्छ क्या हिँडेर। यहाँदेखि हिँड्दै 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 ओह्रालो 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 तल झर्ने हो।
खै गइनु नाम मेमा रहेछ।
ला, अब हिँडेर जानु थोरा पर्दैन त हिँड्न त। सबैले यहाँ अटो बिसाएको छ, गाडी नजाला जस्तो भयो है। काइचहरू उपर ठेल्दैछ मरिमरि। सुरेश दाजुले हेर्नुहोस् त साथीहरू, कति राम्रो मौसम छ, बादल उडिराखेको छ। हाम्रो प्रितम सर एकदम रमाउनुहुन्छ है। ए प्रितम सर अरे के पो दिवाकर सर। मलाई पनि, म पनि प्रकृति प्रेमी परेँ कि साथीहरू।
यस्तै यस्तैतिर रमाउने चलन छ। बुढाको बिजोग हेर्नुहोस् त साथीहरू, अलि डिलमुनि पस्नु बेर छैन, जबर नगर्नु न हौ। ए थे पोक्स्याबे। यस्तो बाटोमा पनि मेरो बुढाले कुदाउनुहुन्छ। कति एक्सपिरियन्स हो मेरो बुढा। खुट्टा फाड्दै फाड्दै भए पनि लानु पो भयो त।
होइन, ऊ माथि यताबाट पनि जान्थ्यो नि।
यत्रो उफ्रियो भने त धामी निस्किँदैन मान्छे।
तर लबीकोटी पुग्दा होइन, लबीकोटी पुग्दा उठ्दै गइन रहेछ मान्छे।
के बिउँ खोज्नेहरूलाई नि, अटोमा ल्याङल्याङ गर्नेहरूलाई चाहिँ यहाँ ल्याएर।
स्पिड कुदाउनु भनेको। अनि ऊ पर त्यो गेटको छेउमा अलिकति छ, अनि त्यहाँदेखि पर ग्राउन्डमा सम्मै छ।
बेहाल भयो जिन्दगी हो भन्दा गीत
होइन, बिस्तारै जाँदा हुन्छ त।
खेलाउँछ तिनजना यस्तो कुदाउनु बाबा अनि म तिनजना प्याक
गाउने बेला भयो। कपाल बनाएको यस्तै हुन्छ साथीहरू। आज यो पार्लरले के मेरो बेइज्जत गरेको यति साह्रो हो भन्नु न।
पार्लरले तपाईँको कपाल
भरे सुन्यो भने मलाई मार्छ होला शिला ब्युटी पार्लरले।
पैसा खानेलाई
शिला बोजू पो।
अनि उसकोमा गएको आमा चप्पल पनि जाला जस्तो छ त, अझै पनि फिन्सियोले अडाएर बल्लले घुमेको थियो।
दिदी, खासमा यो कपाल बनाउनु खोज्नु भएको चाहिँ कस्तो टाइपको भन्ने खालको मैले त
हौ कर्ली हौ, कर्ली लाटा कर्ली।
के बनाइदिएको एकै चाहिँ हावाले बिगारिदिएको कि
खै यो के हो, के हो यो शिला फुपूजी, मैले अलिकति बुझिनँ।
मलाई त्यो फेरि यस्तो कक्रक्कै बनाएको मन पर्दैन नि त।
होइन, हल्का चाहिँ गर्नु पर्ने तर जान्दैन त्यसले फुस्किगयो।
होइन, अघि बनाएको, अघि त राम्रो थियो नि, हावाले सबै फुकाल्छ नि त।
हावाले नि यहाँ आइपुग्दा पनि उडा।
अनि कपाल बनाएर
तर मलाई फुस्केको मनपर्छ।
अर्को कुरो पार्लरलाई दोष दिनुभन्दा कपाल बनाएर सल यस्तो गरेर घुम्टोमा छ्याप्प ओढेर अनि यस्तो गरेर यहाँ चट्ट बाँधेर चट्ट गरेर अनि हिँड्ने।
सेभ गरेर ल्याएको भए हुन्थ्यो।
अघि भन्नु पर्दैन,
होइन, अघि अनि भेट्यो भने तपाईँलाई भन्नु पऱ्यो भनेर मैले धेरैचोटि फोन चाहिँ गरेँ कि।
अनि हावाले अनि
अघि पो भन्नुपर्छ त, अब भनेर हुन्छ होइन गाइजहरू।
तर त्यो कर्ली गरेर बिग्रेको कपाल हुन्छ नि, हो त्यस्तो
त्यो पनि राम्रो हुन्छ त होइन।
अनि खै त यहाँ दिदीको कपाल ल
मम्मी
एकान्द्र मेट्ने जस्तो छ।
ए
पनि हुँदैन है।
चप्पल झन्नै चुडियो मेरो, जामा नि झन्नै फाट्यो।
जामा त फाट्दैन कि चप्पल चाहिँ निस्किने।
आज ऐसेलुको काँडाहरू खोजेर चप्पल उनेर लाउने बेला हुन्छ होला।
यो लड्दैन नि दिदी। ए ओइ
यसलाई आँट भन्छ।
मेरो बुढा एकदम जबरे हो, जबरे। हेरौँ त लु अनि आँट।
यसमा नि लड्दैन क्या यस्तो बाटोमा फेरि कुदाउनेलाई।
अनि त त्यो दिदीले त नानी यस्तरी बोकेको थियो होइन, बाइक गर्दा त यस्तो गरेर नानी त फुत्तै तल नि हौ। म त बाइक छोड्नु कि बाइक गर्नु कि नानी समात्नु होइन, एउटा हातले यसो गरेको उता गरेको अलेर त मेरो बाइक बुडुङ बुडुङ हेमगाड सेमगाड बुडुङ बुडुङ भयो।
अनि के गरिस्?
अनि त्यो दिदी उठेर त मलाई पो हेर्छ, दिदी तपाईँ बाइकले चार्दैन त नानी नै छोड्नुपर्छ भन्ने छ भन्छु होइन। बिचरा मैले त्यो दिदीलाई अघि नै भनेको, दिदी सल बाँध्नु होइन, तपाईँको नानी बोक्ने ब्याग छैन भने सल यस्तो बाँध्नु अनि यसरी सुतेको नानीलाई यसरी पेट पक्रेर राखेर बिस्तारै समात्नु नि त भनेको। अबै भाइ म त यसरी समात्छु, यसरी नै मलाई कर पऱ्यो। सुरुमा चाहिँ मैले त्यसलाई त्यो दिदीलाई के भनेको भने सिटको बाइकको सिटमा चाहिँ यस्तो खुट्टा खाएर ख्याप्पै बिचमा लाउनु अनि त्यसपछि तपाईँले च्याप्पै पक्रिनु सहज हुन्छ भनेको। होइन भाइ यसरी नै पक्रिनु, त्यसमा सलहरूले यस्तो गरेर टाइपको बनाएर हाल्नु अनि त्यसपछि हिँड्नु न भनेको, हातले पक्रिने अरे। बङ्गै झरेर झनै फुटी गयो नि नानी।
अन्त चेप्नु भएछ आउनु भएन।
ल हेर्नुहोस् है साथीहरू, सुम्निमा चाहिँ कति राम्रो देखिन्छ यहाँबाट।
दिदी मेरो कहानी सुन्नु न, एउटा केटी थियो क्या, त्यसले चाहिँ हिल लाउनु नजान्दो रहेछ क्या होइन, हिल चाहिँ फेरि ठ्याक्कै एक बिताको हिल लगाएको हो होइन।
अँ भन्न। अँ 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 अँ
अनि त्यहाँदेखि उसको तन्देरीसँग यस्तो गरेर हातमा समातेर ठ्याक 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 गर्दै आयो होइन। अनि त्यो पूर्वाञ्चलदेखि तलतिर चाहिँ त्यो यस्तो छुट्टिने बाटो छ क्या,
आम्मा के गरेको? जुकाले टोक्यो।
ठुलो मान्छे
अब जुकाले
यो के हो? उति पनि फल्छ यसरी?
फल्छ नि कान्छी, त्यो खाँदा हुन्छ पो है।
होइन, मैले पहिलोचोटि
ठाउँ ठाउँ बिताउने विचार गर्नु थियो।
त्यसले त केही गर्दैन।
अनि त्यो केटी चाहिँ यस्तो हात समातेर गएर उसको बोयफ्रेन्डलाई बाबाई गर्यो क्या,
हावा यो माको गफाडी छ नि त।
बाबाई गर्यो क्या यसको त्यो बोयफ्रेन्डलाई। अनि त्यसको बोयफ्रेन्ड त्यो पूर्वाञ्चलदेखि एसपी यता नौलाने आउने बाटो परेछ नि त्यो आलगढीदेखि त्यता डिलमा यस्तो पिलर छ, यस्तो यस्तै रेलिङ समात्दै आयो उसलाई हेर्दै होइन। अनि त्यो केटी चाहिँ उसलाई हेर्दै यसो गरेर गयो होइन।
यस्तो रेलिङ।
अनि यतिदेखि उसको मिसकट लगाएको थियो क्या। अनि त्यहाँदेखि हिल एक बित्ताको लाएर हिँड्नु नजानी नजानी नि यस्तो टक टक हिँड्दै त खुट्टा प्ल्याट्टै पल्टेछ कि एकैचोटि त्यो पिचमा त घोडाले पछाडि त प्ल्याट्टै पिल्छी भयो घोडा। अनि त्यहाँदेखि त्यो पिल्छिँदाखेरि त त्यो केटीलाई त अब आइया भन्नु पनि उसलाई हतार पतार उठेर यसो यसो गर्दै खिखिर खिखिर गर्दै हिँड्यो। अनि त्यहाँदेखि त उसको बोयफ्रेन्ड कुद्दै कुद्दै आयो भने आयो, यसो हेरेर घोडा त प्ल्याट्टै।
कति नि यहाँनिर हेर्नुभएको अनि
हामी त्यहाँ अनि त्यहाँनिर त्यतिखेर चाहिँ हामी 10, 9, 10 जना अटोवालाहरू चाहिँ गुजुप्प बसेर गफ गर्दै थियौँ क्या।
खासमा यसले त्यो कुरा गर्दैन थियो कि मलाई बिल्ला गर्नुलाई निकालेको नि त।
बिल्ला गर्नुलाई त्यो तपाईँले आज सम्झना दिलाउनु भयो क्या। केही कुरा सम्झना दिलाउनुको लागि केही कुराले थोरै भेट खानुपर्छ।
मलाई बिल्ला गर्नु भए के जानेको छस् र?
त्यस्तै तपाईँले पनि चप्पल चुटाउनुहुन्छ अहिले फेरि।
चुट्यो अनि तेरो बुट लाउँछु नि म।
हुन्छ घोडा बुझ्दैन भनेर
अनि बरु के भन्यो त्यो केटाले?
हाँसो।
चाहिँ के भनेन? केटाले के भनेन?
केटाले के भन्छ अब अनि?
उठायो होला नि।
अब मेरो तरुनी अब तिमी चाहिँ कस्तो हिँड्न हिँड्न नजानेको भन्नु।
सर्ट खोलेर बाँधिदिनु घुँडामा, यसो बोकेर कुदाउनु।
त्यो पनि बोयफ्रेन्डले त बुढाले भएको भए चाहिँ नजान्नेले चाहिँ किन हिलाउनु भन्थ्यो होला होइन। अब तन्देरीले त अनि तिमी त कस्तो साह्रो लड्यौ नि, कति धेरै दुख्यो होला नि भन्छ नि त तन्देरीले।
ए हो र।
हो
मेरो सोल्टीको छेउमा अनि मेरो अलिकति यदि हल्का सेन्टर लगाएको थिएँ, अनि तिमी लगाएको थिएँ, ठ्याक्कै खाजा खानु दियो। नि कहाँ त त्यो कटेकीले छुट्टी गयो छ कि सिलाइ ल्याइदियो कि नयाँ किनिदियो भने।
यतिको चाहिँ चाहिन्छ नि त नि।
अनि लु नयाँ पनि किनिदिन्छ न, होइन यहाँ सिलाइ ल्याइदियो भने सिलाइ ल्याइदियो। म खोजेको थिएँ चार पाँच केटीसँग ठ्याक्कै उठ्दा बत्ती छुट्टी राखेको हौ। त
आलु ए मुला।
मुला पो त।
यस्तो गेट छ छिर्ने बेलामा चाहिँ। यता छ मेरो गफाडी भाइ माइती राजा। हल्का हल्का फुल्का गफ ठोक्छ, रमाइलो गर्छ, रमाइलो बनाउँछ क्या। त्यही भएर यसलाई चाहिँ जहीँ जाँदा पनि सजिलो हुन्छ। यसरी भारीहरू बोकिदिन्छ।
झोलाहरूमा चाहिँ
जो उ त्यो अब कहाँदेखि चरा आएर कुद्दो रहेछ, यो जङ्गली चरा हो खासमा चाहिँ। अब नि उहाँले पढेन, राम्रो पोइन्ट ल्याएन भने यहीँ ल्याएर राखिदिने हो।
एउटा ढोका बनाएर तलैबाट ल्याउने, यहाँ ढोका लाउने,
यहीँ राखी छोड्ने होइन,
यसो नगरी नहोला जस्तो छ।
पढ्दैन नि त, टिभी
कथाले त्यसो भने जस्तो छ।
यो बिचको के हो?
मात्रै।
यो झार कि घाँस हो?
राष्ट्रिय विभूति महागुरु फागुनन्द पन कर्म भूमि लभरेकुटी हार्दिक स्वागत गर्दछौँ।
झार हिँड्नु क्या।
लेकको जङ्गल त अँध्यारो कति राम्रो देखिन्छ, तर धुपीहरू यो आज मौसम धुमेर राम्रै छैन हौ फोटो चाहिँ। हिँड्दा ओर्दा चाहिँ रमाइलो।
कमला दिदी, तपाईँलाई यो लभरेकुटीमा जमानामा यसो डेटिङ बसेको याद आउँछ?
त्यस्तो केटासँग आएको छुइनँ नि यहाँ। केटासँग आएको
यो त केटासँग आएर डेटिङ बस्ने ठाउँै होइन नि त केटा।
भन्दा मलाई मनपर्ने नै मलाई जङ्गल हो क्या।
लौकी
यहाँ फागुनन्द गुरुको फोटो छ।
मुना केटी त्यहाँ मेला हाम्रो
यहाँ पर चाहिँ के बनाउनु आँटेको होला नि?
पक्कै पनि यो लिम्बू क्यान्टिन हो, क्यान्टिन त होइन होला कि केही कार्यक्रम।
क्यामेरा
ल ल ओके छ त।
छोरी मान्छेको त लुगा साटेर लाउनु पर्छ।
समय नपुगी खान थाल्नु भएको कि? दो बेटी एक बेटा। अन्त बस्ने खाने गर्ने बनाउन आँटेको होला नि।
यहाँ चाहिँ के बनाएको हो? भवन त भएन कि तर।
हामी नै महागुरु र पञ्चकन्याहरूले रोपेको वृक्ष माया गर्नुहोस्। फ्लावर क्या निर्कमल
मेन बाटो जता माथि।
चराको आवाज।
सुरेश दाइ उतै सुत्ने रे।
सँगै त्यो सँगसँगै यसो गरेर गाउनु।
अँ गाना छिटो।
अजिँदैन।
मलाई त्यो गीतै आउँदैन, तपाईँ गाएर पहिला सुनाउनु न।
त्यसो नगरौँ।
हाले दिन्छु है म,
जबरजस्ती करण नगर्नु तपाईँ।
मारिदिन्छु यसलाई म आज।
यो के हो?
आमा साँच्चै यो के को गाँठो हो?
दिदी टिम्बुरको बोट होइन यो?
आइथ्यो यो
खै
यो के हो यो?
अबि हो त
बान्टे हो नि।
अब साँच्चै लेकाली टिम्मुरी।
कतिमा फलेको छ आमामा।
ए साथीहरू लेकाली टिम्मुर यो गाईचहरू, तर देखिँदैन, मेरो क्यामेरा
गाईहरू खै तर
बान्ते भनेको यो होइन,
यहाँ टन्नै
खराब। यो बोटे यो हँ बान्टेको यत्रो गाँठो, यो त बान्टे होइन होला बाबा,
यो टिम्बुर होइन, यो
के हो यस्तो?
लेकाली टिम्बुर
अँ कहाँमा गान्ठे?
होइन टिम्बुर होइन
यो
अब यो त के हो?
टिमुरै हो।
होइन होला।
यो तिम्रो होला।
ठुलो टिम्मुर। कितना सुकुन है, कति राम्रो ठाउँ हो। अस्ति पनि हामी चाहिँ आउन चाहिँ आएको छौँ यो ठाउँमा। कितना सुकुन है यहाँ। हुर हुर। औ औ औ हुन्छ थाङ्गाइल कमदङ हिमी होप त। आमा कत्रो फुलेको यो फुल। ए होइन पो रहेछ, कत्रो फुलेको नि कान्छी, हाम्रोमा हुँदैन नि तल त। अनि यहाँ कत्रो कत्रो फुल छ, त्यो फुल रोप्न म रानीटार आइजान्छु पछि। अँ कत्रो कत्रो फुलेको प्रभु, यत्रो लहरा गएर हाम्रोमा त हुँदैन हौ, के भएको। अब म रानीटारमा लगेर रोपिराख्नु पर्यो हाम्रोमा नभएको। आमा धुपी न कमला दिदी, कन धुपी आखे मजाले सेब हामी यो धुपीको सेब हेरौँ न गाइजहरू। गाइजहरू हामी अब यहाँ रेलिङ ओह्रालो जाने हो।
यहाँ भिडियो बनाउनु कहिले आउनु म दिन्छु, टिकटक दामी हो।
होस् पर्दैन।
तिम्रो न्यानो मायाभन्दा म थोरै यहाँ बबाल चल्थ्यो होला हौ।
अँ अँ
फर इक्जाम्पल यो खोपमा फुल रोप्नु भने
फर इक्जाम्पल मार्यो होइन, अनि छेउसँग पकाएर खा।
हुन्छ, त्यो पनि पकाएर दिने मान्छेलाई थप्छु कि भन्नु
अब आइफोन चाहिँ लिएर आउनु पर्ने रहेछ नि आज।
कस्तो छुटेको भन्नु,
त्यो अनि त्यो
कस्तो छुटेको 17 प्रो म्याक्स थियो क्या, तेरिका हिजो मात्रै लिएर सिल प्याक खोलेकै थिएन।
त्यो
कस्तो
अनबक्सिङको भिडियो गर्नै बाँकी थियो।
कस्तो लब्री गुठी ल्याएर अनबक्सिङ गरौँ नै भनेको त।
म हिजो कसले लाइभमा नि म त अर्काकै भए पनि अनबक्सिङ गरेको भिडियो हाल्छु। आए म योसँग कास्याङ गएको। आमामामा माथि पुगिसक्यो, जोस जाँगरका साथ आए मेरा। होइन पहिला त यस्तो थिएन, यहाँ कच्ची थियो अनि यो जङ्गलहरू थियो हौ हामी 2-3 वर्ष अगाडि आउँदा।
होइन पहिलाको भनेको कुन गीत परे?
है साथीहरू, यो डाँडा र यो आकाश चाहिँ ठ्याक्कै छोएको छ यो डाँडाले होइन। यो यति अग्लो डाँडा छ, आकाशसँग यत्तिकै छुइराखेको हुन्छ गएर यसरी हातले छोयो भने चाहिँ आकाश त्यही हुन्छ है त्यहीँनिर। त्यस्तो भन्नु मनपर्छ क्या, यहाँनिर कति आकाशै छोएको जस्तो फिल हुन्छ नि त यहाँ आएपछि। हामी चाहिँ पहिला पनि आएको थियौँ, अहिले झन् हरियाली भएको रहेछ, यस्तो दामी भएको रहेछ गाइजहरू।
जोस जोस
यहाँनिर चाहिँ उनको स्वेटरमा के पो मेरुना मगरले भाका दिएको हुन्छ होइन, के पो त्यो केटाको नाम त विपिन कार्कीलाई
निकै पो गलिँदो रहेछ त हौ।
हो र।
कहाँ ल्याप्पै बस्नु मन लाग्यो।
यस्तो नि देउराली हुन्छ नि, यस्तो देउरालीमा पाती पहिला चाहिँ चढाउँथ्यो यसरी होइन। यो पाती चढाउँदा चाहिँ के एउटा भाकल गरेर चढाएको हुन्छ होइन?
मनको शान्ति।
ए, यहाँ हाम्रो बुढो बाजे छ, उसलाई सबै थाहा हुन्छ।
अर्को धर्मले अर्कै अर्थ्याउँछ होइन।
मनको शान्ति।
शान्ति मात्रै।
तल माइती गाउँ हेरेर रुने बेला भयो।
लु घर पत्ता लगाउ त तिम्रो।
मेरो?
यता पो हेरी हिँड्छ, यता तल छैन।
ओ तल छ अहिले।
कहाँ?
ऊ तल।
अँ त्यो होइन।
के हो? यता हो।
तल छ लुम्बा।
हाम्रो कान्छी त माइत हेरेर रुँदै बसेको छ। यता हेर, त्यहाँ रानीटार यस्तो हिँडेर आयो, यस्तो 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 यस्तो।
देखाइदिउँ त दिदीलाई।
ऊ त्यहाँ तिजोकदेखि अलिक तल नम डाँडा, त्यहाँदेखि अलिक तल लुम्फाबुङ मेरो गाउँ। कमला दिदी आफ्नो माइत पहिचान्नु सकेको छैन। कहाँ रे फेरि घर त कान्छ। यहाँ आएर चाहिँ फ्रेस हुने हो क्या साथीहरू, यस्तो रमाइलो छ, तपाईँहरू पनि आउनुहोस् है एकचोटि। हामी बादलभन्दा माथि छौँ भन्दा साथीहरूले पत्याउनु हुन्न होला, ऊ तल आउँदैछ बादल कुद्दै कुद्दै उकालोमा। हामी त खासमा त माथि पो छौँ त आकाशमा। कितना मजा आ रहा है।
अरे मजा आ रहा है, हमारा खाली पेट दिमाग के पत्ती नहीं चलती, कुछ ना कुछ तो करो।
मुरै भी नहीं आया है, अब क्या करोगे तुम? चटपटे भी नहीं बना है।
क्या कर रहा है? पीछे पीछे आ रहा हूँ।
यो उता
यहाँ बादल टिप्दै बस्नु पनि मजा आएन।
बादल के मजाले उड्दैछ स्पिडमा।
कटाइ त
जुका चेप्दैन हौ।
चेपी चाहिँ नराख्दो रहेछ।
अहिले काट्ने मुडमै
रिस उठाइदिनु पर्ने।
लास्टमा आएर जुकाले मात्रै झन्डै हिँडायो। अब हामी लागेको यति रमाइलो मानेर रमाइलो गर्दै थियौँ, जुकाले कडा।